आज विशेष गरेर हामी अन्त्यका दिनका चिन्हहरू र अन्त्यको कुराहरू हामी चाहिँ विशेष गरेर हेर्नेछौँ है। आज तपाईहरूलाई लाग्न सक्छ यो किन भइरहेको छ, यत्रो ठुल्ठुलो घटना नेपालमा किन यस्तो भइरहेको छ, श्रीलङ्कामा किन भयो, बङ्गलादेशमा किन भयो, इन्डियामा लद्दाखदेखि लिएर बिहारमा अनि नेपालको विभिन्न ठाउँहरूमा किन हुँदैछ, अनि मोरक्को भन्ने किन यस्तो भइरहेको छ, अरू अरू देशमा यस्तो किन भइरहेको छ भन्ने प्रश्न उब्जिनु जायज प्रश्न हो। त्यस कारण आउनुहोस् हामी थोरै कुराहरू हामी वचनको खण्डबाट हामी हेर्दै जाउँ। मत्ती 24 अध्याय हामी हेर्नेछौँ। 24 को 1 देखि लिएर कतिसम्म हेर्नेछौँ? 14 सम्म कसैले चर्को स्वरमा पाठ गर्नुहुनेछ।
24 को 1 देखि
1 देखि लिएर 14 सम्म।
म पढ्नेछु। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्का ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाईँहरू र लडाईँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तियो, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। तर यी सबै पीडाहरूका सुरु हुन तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। अनि अनेकौं झुट भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अनन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
आमेन, आमेन। कान के गर्नु पर्यो अब? ठाडो गर्न पर्यो। अहिले नेपालमा के भयो? अचानक विस्फोट भयो हैन? अनि बमको विस्फोट थियो? थिएन। गोला बारुदको थियो? थिएन। तर देश जलेर खरानी बन्यो है। सिंहदरबार जल्यो। अनि थुप्रो यस्तो यस्तो ठुल्ठुलो सरकारी कार्यालयहरू जल्यो। अनि प्रधानमन्त्री छोड्न बाध्य भयो है। अनि बङ्गलादेशमा पनि यस्तै घटना घट्यो। अनि इन्डियामा लद्दाखमा अहिले त्यस्तै भइरहेको छ, बिहारमा त्यस्तै भयो। अनि त्यसै गरेर अघि पनि म भन्दै थिएँ, मोरक्कोमा अहिले त्यस्तै भइरहेको छ। अनि विभिन्न ठाउँहरूमा भइरहेको छ। नेपालमा पनि के आयो? दैविक प्रकोपहरू आइरहेको छ। अहिले पन्जाबमा अनि धेरै ठुलो बाढी गयो। कहिले सोचेको थियो पन्जाबमा त्यस्तो कहिले हुन्थेन। काशीमा त्यत्रो ठुलो गयो। प्रयागराजमा जुन ठुलो भवनहरू के भनौँ मेला लगाएको थियो त्यो ठाउँहरूमा। तर यो हुँदै गर्दा फिलिपाइन्समा एउटा ठुलो भूकम्प गयो, 6.9 हेक्टरको के गयो, भूकम्प गयो। त्यो पिच भएको बाटोहरू भत्किए, ठुल्ठुला गए। अब बाढी पहिरो त्यस्तै छ। अनि तपाईँको हावाहुरी, यस्तो ठुल्ठुलो हावाहुरी आउने अमेरिकामा। यहाँ त अब हावाहुरी त त्यस्तो आएकै छैन, यहाँ अलिअलि आउँछ हावाहुरी, अलिक कसैको टिन सिन उडाउँछ, तर त्यहाँ घर उडाएर लैजान्छ, त्यस्तो ठुल्ठुलो हावाहुरी आउँछ। यो यहाँ नेपालको जस्तो होइन, नेपालले त कहिले देखेकै छैन त्यस्तो हावाहुरी, त्यस्तो ठुल्ठुलो हावाहुरी। अनि त्यसै गरेर सुनामीहरू आउँछ, पानीहरू यो घरभन्दा माथि माथि उक्लेर आउँछ, 3 तल्ला 4 तल्लाको माथि भएर जाने खालको सुनामीहरू आउँछ। अनि तपाईँ एक तल्ला भएको छाप्रोहरू त के छ, सब जान्छ। अनि ठुल्ठुलो आगोहरू लाग्यो गएको समयमा हैन, जो अमेरिकाको एकदमै ठुलो भन्ने एकदमै ठुलो विशाल आगो लाग्यो, अनि त्यो सब नष्ट भयो। यो के थियो? ठुलो प्रकोप थियो। त्यसलाई के भन्छ? प्राकृतिक प्रकोप भन्छ। मान्छेहरूले ठुल्ठुलो न्युक्लियर बनाउँदैछ, ठुल्ठुलो पैसाहरू नष्ट गर्ने कामहरूदेखि लिएर ठुल्ठुलो जनसङ्ख्याहरू भइरहेको छ। अनि युक्रेन र कहाँको रसियाको वार भएको हैन, त्यहाँको इजरायलको, इरानको, अनि यो अहिले कतारको कुराहरू सुनिन्छ, जोर्डनको कुराहरूमा सुनिन्छ, वरिपरिको सिरियाको कुराहरू है, थुप्रो फिलिस्टाइनीहरूसँग लडाइँ भएको, अहिलेसम्म लडाइँ चलिरहेको कुराहरू देखिन्छ, सुनिन्छ। केही समय बन्द हुन्छ, 1-2 महिना पश्चात फेरि पनि के हुन्छ, युद्ध हुन्छ। अनि यो के हो? सुरुवात हो। के हो? के हो? के को? सबैभन्दा ठुलो पीडाको सुरुवात। अघि प्रसव वेदनाको कुराहरू आउँदै थियो। प्रसव वेदना त सुरुवातीमा अलिकति कष्टमय हुन्छ, तर अझै पनि पीडा एकदमै ठुलो हुन्छ। त्यो कुरा हामी चाहिँ बुझ्न हुँदैन। अनि संसारमा जब हेर्नुहुन्छ, ट्रेन कहिले क्र्यास हुन्छ, प्लेन क्र्यास भएको सुनिन्छ, त कहिले बस क्र्यासेस भएको सुनिन्छ, अनि थुप्रो घटनाहरू सुनिरहेको हुन्छ है। सुन्नुहुन्छ कि सुन्नुहुन्न? न्युज हेर्नुहुन्छ भने त लिस्ट बन्छ। कहिले बाइक लडेर, यही रातिको कुरा, बाइक दुईटा लडेछ अनि त्यहाँ गएछ। अनि पूर्वतिर अनि बस दुर्घटना भएको छ, कहाँ दुर्गा बनाएको थियो तिनीहरू त्यो सेराउन जाँदाखेरि उनीहरूको गाडी नै पल्टेछ, 14 जनाको मृत्यु भएको छ। यस्तो कुराहरू है, धेरैजना यस्तो हुन्छ। अनि तपाईँको अहिले संसारमा हेर्ने हो भने माया, प्रेम, विश्वास भन्ने कुराहरू हराइसकेको छ। अहिले के छ? कुवासनाको कुराहरू, अभिलाषाको कुराहरू, अनि लालचको कुराहरू जुन छ, अनि घमण्डको कुराहरू, सेल्फ रेस्पेक्ट अनि प्लेजर भनिन्छ, आफ्नो खुसी, आफ्नो शरीरको खुसीको कुराहरू, धेरै कुराहरू आउने गर्दछ। पैसा सबैभन्दा ठुलो कुरा, उनीहरूको मूर्ति सबैभन्दा ठुलो कुरा। अहिले तपाईँले हेर्नुहुन्छ भने कुनै पनि देश छैन होला क्रिस्चियनहरूलाई घृणा नगर्ने, कुनै पनि देश छैन क्रिस्चियनहरूलाई घृणा नगर्ने। सबै देशमा के गरिन्छ? क्रिस्चियनहरूलाई घृणा गरिन्छ। उनीहरूको राजनीति हेर्ने हो भने सबैभन्दा भ्रष्ट भएको कुराहरू अहिले के गरिरहेछ? राजनीति सच्याउनु पर्छ, राजनीति गर्नुपर्छ। अनि उनीहरूले के विश्वास गर्छन्? कुनै नर्क छैन, कुनै बिग ब्याङ भएको हो भन्ने विश्वास गर्छन्। अनि इभोल्युसन के भनिन्छ? इभोल्युसन होइन, जुन भनिन्छ विकास बिस्तारै बिस्तारै भएको भन्ने यस्तो सिद्धान्तहरू बढी। अनि मानिस नै के हो? परमेश्वर हो, ईश्वरहरू हो भनेर विश्वास गर्छ। पाप भन्ने चिजै छैन, पापै छैन, परमेश्वर नै छैन, नर्क नै छैन, स्वर्ग पनि छैन, सबै के हो?
यही हो मनुष्य नै हो भनेर अनि उनीहरूले विश्वास गर्छ। अनि विभिन्न प्रकारले स्वर्ग जान सकिन्छन्, यस्तो यस्तो धारणाका कुराहरू ल्याइरहेका छन्, यस्तो कुराहरू। अनि कतिजनाले भन्छ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, अनि यो चाहिँ झुटो शिक्षा हो, सिद्धान्त हो। अनि उनीहरूले सहीलाई गलत, गलतलाई सही बनाउने कामहरू गरिरहेको छ। यो कहाँ भइरहेको छ? संसारमा भइरहेको छ। कहाँ भइरहेको छ? संसारमा यो भइरहेको छ। तर जब वचनको कुराहरू, बाइबलको कुराहरू जब उठाइन्छ, त्यहाँ सत्यता प्रकट हुने गर्दछ। भर्खरै हामीले मत्ती जब 24:1-14 हेऱ्यौँ, तब त्यहाँ के पायौँ? के हुन्छ? देश देशको विरोधमा उठ्नेछ, जाति अर्को जातिको विरोधमा उठ्नेछ है। अनि विभिन्न युद्धको कुराहरू सुनिनेछ। अनि येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई के गरिनेछ? सतावट गरिनेछ। के गरिनेछ? अनि झुटो मसीहा भएर आउनेछ। मेरो धर्ममा आयो भने, मलाई विश्वास गर्यो भने तिमीहरूले उद्धार र मुक्ति पाउनेछौ, तिमीहरूले जीवन पाउनेछौ भन्ने यस्तो ठुलो आउनेछ। अहिले कोरियामा पनि म येशू हुँ भन्दै आउँछ। को हो? येशू। अहिले पिता परमेश्वर आयो, के भन्दै आयो? त्यो त येशूलाई मान्नुपर्छ, हामी आफ्नो सबै कुराहरू गर्न पाउनुपर्छ भनेर आयो। उहाँ रेहरामा हेर्ने भने उहाँ हाम्रो अशोक भाइको घरको उतापट्टि एकजना माता परमेश्वर मान्ने पनि आइसकेछन्, माता मरियम। त्यो भनेको के हो? उनीहरूले सोचिरहेको छ हामीसँग के छ? उद्धार छ। तर उद्धार कोसँग छ? येशूसँग। बाइबल पढ्न पर्छ। उनीहरूले बाइबल पढ्दैन होला जस्तो मलाई लाग्छ। कहाँनिर के छ त्यो कुराहरू चाहिँ प्रकट हुनुपर्छ। त्यस कारणले गर्दा यो कुराहरू हुन आवश्यक छ। दोस्रो तिमोथी 1 भन्दछ, के भन्दछ होला? पढ्नुहोस् त कि हरेक कुराहरूमा के हुनेछ? समय आउनुभन्दा अगाडि त्यो कुराहरू अनि झुटो कुराहरू अनि आउनेछ। अझै तपाईँको दोस्रो पत्रुस 3:9 र 10 बताउँदछ। पाठ गर्नुपर्ने कति? दोस्रो तिमोथी 3:1। अनि कतिले भन्दछ, ओहो संसार सुरुवातदेखि नै भन्दै थिए संसारको नष्ट हुनेछ, पृथ्वी नष्ट हुनेछ। खै पृथ्वी नष्ट भएको? यहाँ तपाईँले हेर्नु भने एउटा पृथ्वी यसरी नष्ट भएको थियो, पानीबाट निकालिएको थियो। अनि मानिसहरूको समयमा आइसके पश्चात फेरि पानीले डुब्यो। तर परमेश्वरले भने अब पानीले नष्ट गर्ने छैन यो पृथ्वीलाई, तर आगोले नष्ट हुन्छ। केले? केले नष्ट हुन्छ पृथ्वी?
कति? दोस्रो तिमोथी।
दोस्रो तिमोथी 3:1
यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कटपूर्ण समस्याहरू आउनेछन्।
सङ्कटपूर्ण समस्याहरू आउनेछन्। है। अब यो वचनले बताउँदछ अन्तिम दिनहरू आउने बेलामा यो सङ्कटपूर्ण समयहरू आउनेछ। अनि यो समयहरू कस्तो हो भने अझ पनि पूर्ण समय आएको होइन, तर यो समय के हो? सङ्कटको। यो नष्ट हुने समय, यो आगोको समय आउनुभन्दा अगाडि, यो येशू ख्रीष्टको समय सिद्धिनुभन्दा अगाडि केही समस्या भएर गुज्रिनेछ, तर अझै पनि अन्त्य आएको छैन। तर हुन्छ के? यस्तै युद्धहरू हुनेछ, चुनौतीको कुराहरू आउनेछ है। अनि म भन्दै थिएँ, यो मानिसहरूले के भन्दछ, ओहो मेरो बच्चादेखि लिएर अहिले म बुढो भएँ, अहिले पनि म सुन्दैछु मेरो कानले पृथ्वी नष्ट हुन्छ, मानिसहरू उठाइ लगिन्छ, तर त म मर्ने बेला भयो, अब खै त नष्ट भएको है, यस्तो कुरा। तर परमेश्वरले किन यो समय राखिदिनु भएको हो भने दोस्रो पत्रुसको 3:9-10 बताउँदछ कि उनीहरू सबैले के पाओस्? उद्धार पाओस्। के पाओस्? मुक्ति पाओस् र उनीहरूको जीवन, प्राण, आत्मा बचेकोस् भनेर उहाँले त्यो समयलाई के गर्नुभएको छ? धैर्यतामा राखिदिनु भएको छ।
केमा राखिदिनु भएको छ? अनि राखिदिनु भएको छ। अनि यो कहिले पुरा हुन्छ? वचनले बताउँदछ कि जब सुसमाचार सबले सुन्नेछ, हरेक जातिहरूमा के हुँदैछ? सुसमाचार हरेक ठाउँमा सुसमाचार प्रचार गरिँदैछ। अनि कतिले सुनेछन्, कतिले नसुनेको झैँ बसिरहेका छन्, कतिले सुनेछन्, कतिले विश्वास गरेछन्, त कैयौँले विश्वास गरेर छोडिरहेका छन्। किनभने वचनले बताइरहेका छ धेरैजनाको विश्वास सेलाउनेछ। के हुनेछ? अनि धेरैजना जब सतावटहरू आउनेछ तब उनीहरू के हुनेछन्? पछाडि फर्किनेछन्। तर अन्त्य चाहिँ अझै आउँदैन। के हुँदैन? अन्त्य हुँदैन। समय र घडी कसैलाई थाहा छ? थाहा छैन। मत्ती 24:4 भन्दछ, And Jesus answered and said unto them, take heed that no man deceive. होसियार हौ, कसैले तिमीहरूलाई के नगरेको होस्? छल नगरेको होस्, तिमीहरूलाई कसैले धोका नदिएको होस्। किन? किनभने अन्त्यको दिनहरूमा अनि छल्ने व्यक्तिहरू आउनेछ। त्यसो भए के हुनेछ त? त्यसो भए यिनीहरूले सोध्दै थिए, प्रभु अन्त्यको दिनको चिन्हहरू के हुनेछ र संसारको अन्त्य के हुनेछ बताउनुहोस् भन्दाखेरि उहाँले सब कुरा विस्तारमा बताउनु भयो। अनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, के प्रभु अब तपाईँले राज्य स्थापित गर्नुहुनेछ? के तपाईँले मन्दिरमा बसेर तपाईँले सिंहासन बसेर मानिसहरूको बीचमा राज गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले यो समय जान्ने अधिकार तिमीहरूको होइन भनेर उहाँले भन्नुभयो। के भन्नुभयो? तिमीहरूको होइन यो समय। हामी पाठ गरौँ मत्ती 24:36 देखि 41। 41।
तर त्यस दिन र त्यस घडीको समयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरा पिताले मात्र। तर नूहका दिनहरू जस्ता थिए त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ। किनकि जसरी जलप्रलय हुनुभन्दा अघिका दिनहरूमा नूह जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका र पिइरहेका थिए, विवाह गरिसकेका र विवाह गरिदिइरहेका थिए। अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै नहुन्जेल तिनीहरूलाई केही थाहा भएन। त्यसरी नै मानिसका पुत्रको आगमन पनि हुनेछ। तब दुईजना खेतमा हुनेछन्, एउटा लगिनेछ र अर्का छोडिनेछ। दुईजना स्त्री पिउने घरमा जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्की छोडिनेछन्।
आमेन। मानिसको परमेश्वरको आगमन, परमेश्वरको पुत्रको आगमन अब दोस्रो चोटि कसरी हुनेछ? चोर झैँ। कसरी? चोर कसरी आउँछ? लुकेर छिपेर, कसैलाई थाहा हुन्छ? कसरी तपाईँहरूले घर गाउँको रखवाली गर्दै हुनुहुन्थ्यो? अनि नोआको समयको जस्तो गरेर हुनेछ। नोआको समयमा के थियो? यो नोआको समयमा ठुलो जलप्रलय भएको थियो। यता हेर्नुहोस् त, यो नोआ छ। यो नोआको समयमा ठुलो जलप्रलय भएको थियो। डाँडामा एउटा पहाडको आरारात भन्ने पहाडमा गएर त्यो पछि ठोकिन्छ, त्यो चाहिँ रुक्छ। तर एउटा पहाडको टुप्पामा, मानौँ यो पहाडको टुप्पामा गएर ठुलो कसैले जहाज बनायो अनि पानी परेको छैन भने के भन्नुहुन्छ? पागल भएछ त्यो मान्छे। पानी छैन अनि त्यत्रो डाँडामा कसरी जहाज बनाएर हुन्छ, डुङ्गा बनाएर, होइन? त्यसरी नै भन्छ। त मानिसले विश्वास गर्दैन, तर उनीहरू खाँदै पिउँदै विवाह गर्दै मोज मस्ती गर्दै थिए, पाप बढिरहेको थियो। अनि जब पानी पर्न सुरु भयो, एक दिन दुई दिन तिन दिन पानी आयो, जब बाढी ओर्लेर आयो अनि यस पृथ्वीको जति तौल छ त्यसको 3 गुणा माथि बढेर 4 गुणा यसको वजन भयो। अनि सम्झिनुहोस्, माउन्टेन एभरेस्ट पनि ढाकिएको थियो, त्यत्रो लेभल माथिको पानी आएको थियो। अनि यो पहाडभन्दा त कैयौँ गुणा माथिको पानी आयो। माउन्टेन एभरेस्ट बुझ्नुहुन्छ? सगरमाथा 8848 मिटर माथिभन्दा पनि पानी थियो। भनेपछि त्यत्रो माथि। अनि जहाजमा बस्ने चाहिँ जम्मा 8 जना परिवार बाँचेका थिए। त्यो समय जसरी भएको थियो, परमेश्वरको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। अनि आगमन एउटा चाहिँ पृथ्वीमा हुनेछ, एउटा आगमन चाहिँ बादलमा हुनेछ। एउटा बादलमा आउनु, पृथ्वीमा आउनुभन्दा अगाडि बादलमा उहाँले चाहिँ बोलावट गर्नुहुनेछ। तपाईँहरूलाई के गर्नुहुनेछ? बोलावट गर्नुहुनेछ। यता चाहिँ पृथ्वीमा थुप्रो कष्ट पीडाहरू चलिरहेको छ, अझै पनि भयङ्कर त्यो सतावटहरू भएको छैन, अझै पनि त्यो मेन मुख्य चरममा आएको छैन। तर त्यो हुनुभन्दा अगाडि केही समय अगाडि मान्छेको विश्वास घट्दै गइरहेको हुन्छ। मानिसहरूको विश्वास प्रभुलेसँग भन्छन्, प्रभु हामी त तरवारले मारिँदैछौँ, तपाईँले हामीलाई खै बचाउनु भएको? अनि धेरै प्रकारको उनीहरूको समस्याहरू आउँदै गर्दा अनि एकैचोटि आवाज आउनेछ, जसरी बादल गर्जिन्छ, बादल गर्जेपछि कसरी हुन्छ? सब गयो। तपाईँले सोच्न नभ्याउँदै, आँखाको यो झिमिक्क लाउन नपाउँदै तपाईँ के गर्नुहुनेछ? उठाइ लगिनुहुन्छ। आमेन, आमेन। के हुनेछ गरे? तपाईँ एक सेकेन्डमा छिडेर, यो भित्तालाई छेडेर, यो टिनलाई छेडेर होस् या माथिको ढलान भएको 4 तल्ले 5 तल्ले स्वाट्ट तपाईँ उछिनेर लगिने हुनेछ। तपाईँको भित्रको यो शरीरै गायब हुने गरी तपाईँ जिउँदो होस् या मरेकाहरू, उनीहरू चाहिँ लगिनेछ। मान्छेलाई लाग्ला ओहो ठुलो भुइँचालो गयो, भुइँचालो त गइरहेको थियो, भूकम्प गइरहेको थियो ठुल्ठुलो, तर उनीहरू चाहिँ एक झट्कामा लगिनेछ माथि। अनि कसैले खोज्नेछ, ओहो मेरो कसैले छोरीलाई किडन्याप गर्यो त मेरो छोरालाई किडन्याप गर्यो, मेरो बुवा छैन, मेरो आमा छैन, यहाँ के भयो कसो रुवा पिटी हुनेछ। उनीहरूको सोच विचारहरू पनि एकदमै फरक हुनेछ। अनि उनीहरू जब बाइबलको कुराहरू आउनेछ तब उनीहरू ओहो हामीले गलत गरेका छौँ, विश्वास गरेनौँ प्रभुलाई, येशूलाई विश्वास गर्नुपर्ने। यता त फेरि महामारीहरू स्टार्ट हुन्छ, ठुल्ठुलो बिमारीको कुराहरू, रोगहरू सुरुवात हुन्छ। अनि के हुनेछ त्यहाँ? तपाईँ त माथि लगिनुभयो। अब त्यसपछि उहाँ त आगमनको लागि तयारी। यता 7 वर्षसम्म समस्याहरू, अझै पनि समस्याहरू के हुनेछ? अझै त्यो बढेको समस्या भन्दा पनि अझै विकराल रूप लिनेछ। कस्तो? कोभिड जस्तो। कोभिडमा घरमा भन्दा बाहिर जान नपाइने, अनि साँझ एकछिन निस्किने, त्यो पनि लगाएर। तपाईँको घरमा कोही बिरामी थियो, तपाईँले छुन पाउने थियो त छैन, तपाईँ आफै डराउनुहुन्थ्यो, छोयो भने मलाई हो नि कोरोना लाग्छ। थियो कि थिएन? कोही पनि आफ्नो छोरा आफ्नो छोरी भनेर जान्थेन। त्यस्तो अवस्था योभन्दा नि दर्दनाक के हुनेछ? आउनेछ। त्यो समय अझै बाँकी छ है। त्यसकारण यसमा ख्याल गर्नुपर्ने। येशूले यही कुरा बताउँदै हुनुहुन्छ, यो हाउ हल्ला जातिको जातिमा सुन्नेछौँ, तिमीहरूको विरोधमा खडा हुनेछन्, कोही चाहिँ मसीहा हुँ भनेर भन्दै आउनेछ, तर तिनीहरूमाथि के नगर, विश्वास नगर। हुन्छ, 42 देखि हामी 44 सम्म पढौँ मत्तीको।
42देखि 44। यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ। तर यो जानिराख, घरको मालिकले चोर कुन पहरामा आउँछ सो जानेको भए ऊ जागो रहन्थ्यो र आफ्नो घर फेरिन दिने थिएन। यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउँछन्।
आमेन। कुन बेला येशू आउनुहुनेछ? हामीले सोच्दै नसोचेको, कल्पना नगरेको। अब उठाइ लगिन त तपाईँहरू त्यसरी लगिनुहुन्छ भने यता पृथ्वीमा धेरै ठुलो समस्या हुन्छ भने प्रभुको आगमन पृथ्वीमा, इजरायल देशमा फेरि पनि येशू ख्रीष्टको आगमन हुनेछ। के हुनेछ? आगमन हुनेछ। आगमन हुँदा के हुन्छ होला? सबै पापहरूलाई नष्ट गर्नको लागि उहाँ आउनुहुनेछ। तर जो चाहिँ आफ्नो मेरो मालिक जो बाँचिएको हुन्छ, छोडिएको हुन्छ, जो रुँदैछ, कराउँदैछ, मैले विश्वास गरेन, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै, अनि फेरि पनि अब सतावट छ, त्यो बेलामा के हुनेछ? चिन्हहरू आउनेछ। तर म राजा हुँ, मलाई चाहिँ पालन गर्नुपर्छ, मेरो भनेको कामहरू चाहिँ तिमीहरूले गर्नुपर्छ, मैले राखिदिएको सबै कुराहरू तिमीहरूले पालन गर्दै जानुपर्छ। अनि आफूले राखेको के हो? उसले दिएको पैसा तपाईँहरूले प्रयोग गर्नुपर्ने, उसले भनेको चिन्हहरू लगाउनु पर्ने, यहाँ चाहिँ चिन्ह लगाउनु पर्ने उसले भनेको। त्यो व्यक्ति कस्तो व्यक्ति हो? क्रिस्ट विरोधी। कस्तो व्यक्ति? कस्तो व्यक्ति? अनि क्रिस्चियनहरूलाई काट्दै काट्दै हिँड्ने, मार्ने मार्दै हिँड्ने मान्छे, एकदमै सतावट गर्ने, उच्च सतावट गर्ने, उच्च, अनि त्यसको पैसाहरू एकदमै ठुलो हुन्छ। अनि त्यो व्यक्ति जसले चिन्ह लगाउँछ, जसले छाप लगाउँछ, त्यो चाहिँ गयो भने पसलमा कुनै बिजनेस गर्यो भने त्यो पायो, नभए पाएन। तर त्यो व्यक्ति जसले लगाएको छ छाप, त्यो व्यक्ति स्वर्ग जान पाउँदैन। कहाँ जान पाउँदैन? त्यसो भए त्यो व्यक्ति जब बाइबल पढ्छ तब थाहा पाउँछ कि यस्तो हुँदो रहेछ भनेर। अनि त्यो व्यक्तिले जब यो कुरा लिँदैन, अनि त्यो चाहिँ केमा मर्छ? कि त तरवारले काटिन्छ, आइदर कि त के हुन्छ होला, ऊ भोकमरीले। किनभने जससँग यो लगाएको छ त्यसले किन्न पायो, छाप लगायो त्यसले किन्न पायो, नभए के हुन्छ? किन्न पाएन। तपाईसँग पैसा छ भने के गर्नुहुन्छ? लिएर जानुहुन्छ बजारमा। तर पैसा भनेको तपाईँको निधारमा या यहाँ राखिएको पैसा हो भने पाउनुहुन्छ। अब यो एटिएम कार्ड हुन्छ, मोबाइल ब्याङ्किङ गर्छु, त्यस्तो कुराहरू अब कहाँ आउने भयो? यहीँ तपाईँको छाप भयो, क्युआर कोड जस्तो यहीँ भयो, तपाईँको आँखाको रेटिनाको स्क्यानिङ गर्ने यस्तो प्रकारको भयो। अहिले पनि क्यामेरा यसो मोबाइल खेल्दा मुहार देखाएपछि आँखालाई देख्यो भने खुल्छ, तपाईँको फिङ्गर प्रिन्ट यसो राख्नु भने खुल्छ। भने पश्चात यस्तो समय हुनेछ, त्यो समय चाहिँ एकदमै दुःख र कष्ट पीडाको समय हुनेछ, खाना एकदमै थोरै हुनेछ। र त्यो पनि त्यहाँको एउटाले चाहिँ भन्नेछ, तिमीहरूले यो यो गर्यौ भने बल्ल खाना पाउँछौ, नभए खाना पाउँदैनौ। अनि जसले मेरो नियम कानुनहरू पालन गर्छ त्यसलाई मैले के गर्नेछु? यो सबै अधिकारहरू दिन्छु। अनि त्यो पालन गर्ने व्यक्ति फेरि स्वर्गको अधिकारी हुँदैन है। त्यस कारणले यो ख्याल गर्नु पर्यो, यो तपाईँ र म बुझ्नु पर्यो यो कुरा। कहीँ कतै मेरो विश्वास कमजोर त भएन, कहीँ कतै म विश्वासमा परिपक्व त भएन, के मैले विश्वास गरेको गलत चिजमाथि रहेछ कि म धन दौलतमाथि विश्वास गरेँ, मेरो घर परिवार राम्रो हुन्छ त्यो मात्र विश्वास गरेँ, मेरो घर परिवारमा अनि मन्त्रतन्त्र हुँदैन, मेरो शारीरिक मात्र ठिक हुन्छ भन्ने मात्र विश्वास गरेँ कि साँचो रीतिले मेरो प्रभु येशू मेरो उद्धारकर्ता, मेरो जीवनदाता, मलाई मेरो पापबाट बचाउनु हुने त्यो भनेर विश्वास गर्यो। आमेन। के भनेर विश्वास गर्यो त्यो चाहिँ हामी बुझ्नुपर्छ र आफूलाई जाँच्नुपर्छ। र कहीँ कतै मेरो विश्वास गलत ठाउँमा राखेको छु भने मैले सच्याउनु पर्यो, हो कि होइन? कुनै राममाथि विश्वास गरे, राम भन्ने व्यक्ति है, त्यो अर्को कुरा होइन, मानव श्याममाथि विश्वास गरेँ, मैले श्यामलाई विश्वास गरेँ तर विश्वासघात गर्यो। अब अर्को ल सुदीप एकजना भन्ने व्यक्ति छन्, अनि उनीमाथि विश्वास गरे, उनले पनि घात गरे भने यो दुईटामाथि विश्वास गरे उनीहरूले घात गर्यो भने उनीहरूमाथि त विश्वास गर्न नहुने रहेछ। भनेपछि अर्को व्यक्तिलाई विश्वास गर्ने पर्ने भयो। जस्तै मानौँ अर्को व्यक्ति विक्रम भयो, त्यो विश्वासयोग्य ठहरियो भने त्यसमाथि त मैले विश्वास गर्न पर्यो नि त। त्यस्तै प्रकारले तपाईँले कुनै थोकमाथि विश्वास गर्नु, कुनै थोकमाथि विश्वास गर्नुभयो, त्यो राम्रो भएन भने तपाईँ येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर साँचो हृदयले विश्वास गर्नुभएको छ भने तपाईँको प्राणमाथि के लाग्छ? छाप लाग्छ, मोहर लाग्छ। सरकारी मोहर लागेको जस्तै परमेश्वरको मोहर लाग्छ। र सरकारी मोहर लागिसकेपछि जबसम्म त्यो सम्बन्धित व्यक्ति कहाँ पुग्दैन, सम्बन्धित व्यक्तिले जब त्यो खोल्दैन तबसम्म मोहर हट्छ? हट्दैन। त्यस्तै प्रकारले तपाईँमाथि मोहर लागेको छ भने त्यो मोहर कहाँ जान्छ? स्वर्गमा। कहाँ? त्यो व्यक्ति कहाँको अधिकारी भयो? स्वर्गको। त्यही भएर तपाईँ कहाँको नागरिक हुनुहुन्छ? स्वर्गीय नागरिक हुनुहुन्छ। आमेन। त्यसकारण जसले मेरो पापको लागि मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो भनेर जसले स्वीकार गर्छ त्यो चाहिँ बाँच्छ। त्यही भएर अघि म भन्दै थिएँ केही एकजना जातो पिँधिरहेकाहरूमध्ये दुईजना जातो पिँधेको छ भने एकजना उठाइ लगिनेछ। वचनको खण्डले दुईजना खेतमा काम गर्दैछ भने एकजना उठाइ लगिन्छ, एकजना खेतमा छोडिन्छ। बुझ्दै हुनुहुन्छ? किनभने एउटाले विश्वास गर्यो, एउटाले विश्वास गरेन। श्रीमान श्रीमती होला उनीहरू, एउटाले विश्वास गर्ने, एउटाले नगर्ने, अनि एउटा चाहिँ उठाइ लगिन्छ, एउटा चाहिँ छोडिन्छ। त्यो चाहिँ नहोस् भनेर हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। मेरो घरका परिवार, मेरो सदस्य, मेरो श्रीमान, मेरो श्रीमती बाँचेको होस्। आमेन। त्यो गर्नुपर्छ। र जुन चाहिँ विश्वासीले आफूले पाएको जिम्मेवारीहरूमा रहिरहन्छ, अर्थात् तपाईँ विश्वासी हुनुभयो, तपाईँ चाहिँ त्यो सुसमाचार सुनाउने काम पाउनुभएको छ, सुसमाचार सुनाइराख्नु भएको छ। तपाईँ प्रार्थना गर्नुपर्ने प्रार्थना गरिराख्नु भएको छ। तपाईँ निरन्तर सङ्गतिमा, इमान्दारितामा अनि त्यो दान र वरदानले भरिपूर्ण भएर अनि तपाईँ निरन्तर त्यो काममा लागिराख्नु भएको छ। वचन बाँड्नेले वचन बाँड्ने, शिक्षा दिनेले शिक्षा दिने, प्रार्थना गर्ने प्रार्थना, उपवास गर्ने, त्यो पाइरहेको देख्नु भने परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। कुनै चाहिँ मालिक आफ्नो घरभन्दा टाढा गयो, सबै जिम्मेवारीहरू नोकरलाई दिएर गयो भने त्यो मालिक रातमा आयो भने, त्यो मालिक रातमा आयो र उस चाहिँ जागा रह्यो भने आफ्नो मालिक आएको खण्डमा ऊ जागा रह्यो, सचेत रह्यो र हर घडी रातमा जागा रहन्छ भने गेट खोल्छ र राम्रोसँग काम गरिरहेको भेट्यो भने के गर्छ? मालिकले स्याबास दिन्छ। तर होइन, मेरो मालिक आज राति आउनुहुन्न, म चाहिँ अब खान्छु पिउँछु मोज मस्ती गर्छु सुत्छु भनेर बस्यो भने के हुन्छ? मालिक त्यही रातमा आउनुभयो भने उता फिट्टान भएर सुतिरहेको मोज मस्ती गरिरहेको भेट्यो भने के हुन्छ होला? मालिकले त्यही दिन निकालिदिन्छ होला, उसको स्यालेरी कट आउट गरिदिनुहुन्छ होला, हो कि होइन? त्यस्तो हुन्छ। नोआको समयमा त्यस्तै भयो। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो समय अन्तयको समयहरू कसरी हुनेछ? नोआको समय जस्तो एक्कासी त्यो बाढी आउनेछ, सबलाई नष्ट गर्नेछ। उनीहरू खाँदै पिउँदै मस्ती गरिरहेको त्यस्तै प्रकारको हुनेछ। त्यसको लागि हामी ख्याल गर्नुपर्छ। त्यसको लागि उद्धारको समय कहिले हो? अहिले हो। आमेन। हामी पहिलो थेसलोनी 5:1-11 हामी हेर्दछौँ भने त्यो कुराहरू पाउँछौँ, हामी पाठ गर्नेछौँ। तर दोस्रो कोरिन्थी 6:2 पनि त्यही नै भन्दछ, उद्धारको समय के हो? अहिले हो। के हो? कसैले पहिलो थेसलोनी 5:11 1-11 पाठ गर्नुहोस्।
तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नु पर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ, प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिमीहरूले शान्ति र सुरक्षा भन्नेछन्, तब गर्भवती स्त्रीमाथि प्रसूति वेदना र आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्।
अँ अँ
तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ।
अँ
तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न त अन्धकारका हौँ।
अँ
यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ।
अँ अँ
किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला हुनेहरू रातमा मात्छन्। तर हामी चाहिँ जो दिनको हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ।
अँ
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ।
अँ
हामी चाहे जागा रहौँ चाहे सुतौँ, हामी उहाँसित एकसाथ जिउँ भनेर उहाँ हाम्रा निम्ति मर्नुभयो।
अँ अँ
यसकारण एक अर्कालाई सन्ताउन देऊ र एउटा एउटाले अर्कोलाई उन्नति गर, जो तिमीहरूले गर्दछौ।
आमेन।
आमेन।
त यहाँ चाहिँ त उहाँले एउटा दास सेवकले चाहिँ भन्दै हुनुहुन्छ, हामी रातको मानिसहरू होइनौँ तर दिनका हौँ। आमेन। रातमा चोर आउँछ, त्यसरी नै एकैचोटि शान्ति शान्तिको लागि प्रार्थना गर्छन् होइन, त्यतिखेर नै अचानक विनाश आइपर्नेछ। तर रातमा चोर आएको झैँ त्यो आउनेछ, तर हामी रातको मान्छेहरू होइनौँ, दिनको मानिसहरू। कुन समयको मानिसहरू हौँ? र दिनको भएको कारणले गर्दा हामीमा के हुनुपर्छ? विश्वास र प्रेम हुनुपर्छ। आमेन। विश्वास भनेको बुझ्नुहुन्छ, येशू ख्रीष्टमाथि निरन्तर विश्वास। प्रेम भनेको आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने र परमेश्वरमाथि प्रेम गरिरहने, त्यो निरन्तर त्यो प्रेम। र त्यो रहिरह्यो भने, तपाईहरूको प्रेम एकअर्काप्रतिको सेलाएको छैन भने तपाईहरू के हुनुहुनेछ? आशिषित हुनुहुनेछ। आमेन। समय र घडी कसैले जान्दैन, तर यो थाहा हुनुपर्छ कि म प्रभुको जन हो। त्यो समय आयो भने म उठाइ लगिन्छु। आमेन। त्यो समय आयो भने म योभन्दा पर पनि जान्छु। एक कुराको लागि मैले विश्वास गरेको छु, जुन कुराहरूमाथि आशा राखेको छु, निश्चय त्यो परिणत हुनेछ। आमेन। सतावट चलिरहेको छ। म अघि नै भने, यो समय हो जुन चाहिँ समय अन्त्यको समयका चिन्हहरू है। पाप अझै कति बढेको छ, बढेको छ, कति बढ्छ अझै। हत्या त्यस्तै भएको छ, लुटपाट त्यस्तै भएको छ, युद्धहरू त्यस्तै भएको छ। कसैले पनि नियम र कानुनको अधीनतामा बाँधिन खोजिरहेको छैन। अलिकति केही भयो भने उसको बाइकदेखि लिएर उसलाई मार्नेदेखि लिएर धम्की सबै आइहाल्छ। त्यस कारणले यो एउटा चिन्हको भित्र तपाईहरूले सुन्दै गरेको युद्धहरू जो देश देशको बिचमा छ, अनि भुकमरीको कुराहरू। अहिले तपाईँ अफ्रिकातिर हेर्ने भने भुकमरी थुप्रो छाइसकेको छ, फुड प्रोग्रामहरू चलिरहेको छ। यो प्लेस्टाइन भनिन्छ, प्लेस्टाइनको कुराहरूमा त्यो देश ध्वस्त भएको कारणले गर्दा त्यो महामारी आइसकेको छ। त्यहाँ खाना चाहिँ उनीहरूले के गरिरहेको छ, अरू देशबाट लिइरहेको छ। अहिले हेर्नु भने विश्वासीहरूको जो पहिला जस्तो प्रेम जुन थियो नि, त्यो प्रेम धेरैजनाको सेलाइसकेको छ। तपाईँ कैयौँजना यस्तो 20 वर्ष 30 वर्ष विश्वासमा हुन्छन्, उनीहरूको विश्वास हेर्नु भने एकदम कमजोर, फितलो भएको। अहिले तपाईँहरूको विश्वास के छ? जोसमा छ। तर यो विश्वास चाहिँ अरूमा हेर्नु भने एकदम कमजोर हुन्छ, एकदम फितलो, अनि त्यो चाहिँ एकदम कमजोर खालको। त्यसकारण तपाईँहरूले आफ्नो विश्वासलाई जोगाइराख्नु पर्छ है। यो शिक्षाको कुराहरू, सही शिक्षाहरू उनीहरूले समात्न खोज्दैन। अहिले संसारमा कति शिक्षाहरू आइसक्यो, झुटो शिक्षाहरू है, कति प्रकारको शिक्षाहरू छ। उनीहरूले भन्छ मेरो शिक्षा चाहिँ सही छ, तर बाइबललाई उनीहरूले समात्नु पर्ने सही बाइबल सही शिक्षा उनीहरूको हातमा हुनुपर्ने थियो, तर आफ्नो शिक्षालाई मात्र उनीहरूले के भन्छ, मेरो ठिक छ। अनि तपाईहरूलाई थाहा छ, अस्ति पनि म भन्दै थिएँ, इजरायलमा के भइरहेको छ, ठुल्ठुलो घटनाहरू भइरहेको छ। इजरायल देशले मन्दिर बनाउने तयारी गर्दैछ। मन्दिरको तल तल जुन ठाउँमा मन्दिर बनाउने कुराहरू छ, त्यो तल माथि त मुस्लिमहरूको मन्दिर छ अहिले। त्यसलाई भत्काउनु भनेको सबै मुस्लिम देशहरू एकजुट भएर इजरायलसँग लड्नु हो। तर भित्रभित्र सबै त्यो गुफा जस्तो बनाएर राखेछ। एक दिनमा बम ब्लास्ट गर्छ, अर्को दिन मन्दिर खडा भएको देखिन्छ। उनीहरूले 24 आवर्समा के गर्छ, मन्दिर बनाएर राखिदिन्छ। कति घन्टामा? एक दिनमा उनीहरूले के गर्छ, मन्दिर बनाएर राख्छ। त्यस कारण यसको चिन्हहरू सबै यो घटनाहरूलाई हामी अब्जर्भ गर्दाखेरि हामी एकदमै नजिक छौँ है भन्ने कुराहरू चाहिँ बुझ्छौँ। त्यसकारण तपाईँहरू हरेकले यो होइन तपाईँले डराउन र तर्साउन एकदमै होइन, तर होसियार हौ भन्न खोजेको। आमेन। सचेत रहो, आफ्नो कम्मर कस। जसरी एउटा सेक्युरिटी गार्ड पाले दाई जसरी कम्मरमा बेल्ट लगाएर अनि बसिरहेको हुन्छ र सचेत रहन्छ, जागा रहन्छ, त्यसरी नै तपाईँहरू प्रार्थनामा, उपवासमा, वचन पढ्नमा अनि सबैलाई एकअर्कालाई प्रार्थनामा सम्झिँदै उत्साह दिँदै एकअर्कालाई अनि होसियारीमा बस्नुपर्छ। हामी जान्दैनौँ कतिखेर हुन्छ, तर होसियार त बस्न सक्छौँ। जसरी चोरी हुनुभन्दा अगाडि के हुन्छ, होसियारी बसिन्छ गाउँमा। चोर आउँदा पनि आएर पनि गएको हुन्छ, चोरी हुँदैन। किनभने होसियार को बसेको छ, गाउँले बसेको छ। त्यस्तै प्रकारले हामी जागा बस्यो भने हामी कुनै रीतिले छोडिने छैनौँ। आमेन। त्यसकारणले यो अन्तिम दिनका चिन्हहरूलाई ख्यालमा राखिकन हामी चाहिँ होसियारीमा बस्छौँ, एकअर्कालाई उत्साह दिउँ, सम्हालौँ, अनि त्यहाँ चाहिँ आशिष रहन्छ। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।